दर्शकहरू स्वागत छ यहाँलाई नियमित प्रस्तुति छ प्रश्नमा। तिहार मनाइरहेका छौँ हामीहरू। आज कुकुर तिहार र घरमा जसले कुकुर पाल्नु भएको छ कुकुरलाई पूजा गरेर कुकुर तिहार मनाइरहनु भएको होला। कुकुर तिहारको पनि शुभकामना, तिहारको समस्त रूपमा तपाईँलाई शुभकामना दिन चाहन्छु। तिहार मनाइरहेछौँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र तिहारको उपलक्ष्यमा आज हामी अलिकति लाइट खालको छ प्रश्न गर्न लागिरहेका छौँ। तिहार स्पेसल छ प्रश्न गर्न लागिरहेका छौँ। यसका लागि हामीले गायिका, भर्सटाइल गायिका माण्डवी त्रिपाठीलाई यहाँ निम्ति आएका छौँ। आउनुहोस् उहाँसँग तिहार मनाऊ लाइभ छ प्रश्नमा। माण्डवीजी, यहाँलाई स्वागत छ छ प्रश्नमा।
धन्यवाद, नमस्कार। न्युज 24 हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई तिहारको धेरै धेरै शुभकामना।
आज कुकुर तिहार, कुकुर पूजा गर्नुभएको भएन घरमा?
गरेर आएको।
गरेर आउनुभयो।
हजुर
आजको यो छ प्रश्न नि हामीले तपाईँको करियर भन्दा पनि तिहार स्पेसल गर्नु लागेको।
हजुर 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 हजुर, एकदम चिसो लागिरहेछ त्यही भएर।
तपाईँलाई लुगा लागिरहेछ है? मलाई लागिरहेछ। इन केस नाकबाट के आयो भने यसो गर्नुभयो हुन्छ, धक नमानिकन। ओके, दसैँ तिहार नेपालीहरूको ठुलो चाड। तिहार के मानेमा विशेष छ माण्डवीको लागि?
पहिलादेखि नै मलाई चाहिँ दसैँ भन्दा पनि यस कम्पेयर गर्दाखेरि मनपर्ने चाड चाहिँ तिहार हो मेरो, होइन?
हजुर।
किनभने एउटा छुट्टै रमाइलो लाग्छ तिहार, एउटा लाइटको पर्व पनि हो। अनि दिदीबहिनी दाजुभाइ एउटा सम्बन्ध हुन्छ नि, अनि त्यो एउटा छुट्टै खालको मलाई चाहिँ तिहार भन्ने बित्तिकै एकदमै के पहिलादेखि नै हो, म बच्चा हुँदादेखि नै त्यो घरको माहौल होइन, पूजा गरेर लक्ष्मी पूजादेखिको हरेक हुन्छ नि, काग तिहार भयो, कुकुर तिहार, त्यो छुट्टै खालको माहौल लाग्छ।
हजुर।
अनि एक हिसाबले अनि दाजु भाइ होइन, दिदी भाइ बहिनी सबै एउटा हुन्छ नि, उसको एउटा सम्बन्ध हुन्छ नि, त्यसलाई अझ गाढा भएको जस्तो हुन्छ नि। अब भाइलाई टिका लाउँदा पनि आफूलाई नै एउटा छुट्टै खालको अनुभव हुन्छ होइन। अनि हरेक कुराले गर्दा चाहिँ मलाई चाहिँ तिहार चाहिँ स्पेसल लाग्छ मलाई।
भैलो खेल्नु भएको थियो बच्चा बेलामा?
मैले भैलो त्यति खेलेको छैन,
किन?
खै मलाई अचम्म लाग्छ। बच्चा बेलाको बेला पनि त्यति भैलो खेल्न गइएन होइन, घरमा आउने हेर्न चाहिँ म रमाइलो लाग्ने, राति 12 बजी आउने उठेर हेर्ने होइन माथिबाट, तर आफू चाहिँ गएको छैन म।
अहिलेसम्म के रिग्रेट हुन्छ कहिलेकाहीँ? कहिले पश्चाताप हुन्छ, ए किन नगएको होला मैले अब उमेरमा?
तर हुन्छ, एकदम हुन्छ।
हो?
म त्यो उमेरमा पनि मलाई किन त्यो खालको आएन होला, म गइनँ जस्तो हुन्छ होइन। अब घरको कोही पनि नजाने सायद, फेरि म जान्छु भन्न पनि भन्न, घरको मान्छेले नजा पनि भन्नुहुन्थेन होला सायद होइन। म किन गइनँ जस्तो लाग्छ अहिले चाहिँ। त्यो बेला त एउटा रमाइलो गर्ने बेला हो नि होइन, एउटा त्यो बेला पनि किन गएन जस्तो लाग्छ, आफूलाई अचम्म लाग्छ अहिले चाहिँ।
रमाइलो। ओके, गायिकालाई बोलाएको छ हामीहरूले।
हजुर
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला भन्ने गीतबाट तपाईँ स्थापित हुनुभयो।
हजुर
त्योभन्दा अगाडि गीत गाउनुभएको थियो तपाईँले, त्योभन्दा अगाडि वार्ता गराइदियो जस्तो हिट गीत पनि गाउनुभएको थियो।
हजुर हजुर
तर हामीले दर्शकको हिसाबले हेर्दाखेरि, श्रोताको हिसाबले हेर्दाखेरि त्यो गीतबाट चाहिँ अझ बढी माण्डवीले हामीले चिन्यौँ। अब फ्रीमा गीत सुन्ने बानी छैन सञ्चारकर्मीहरूको, पैसा तिनीहरू बानी नै छैन।
हजुर,
आज अब तिहारको उपलक्ष्यमा अब अडियन्सले त अरू बेला त पैसा तिरेर तपाईँलाई सुन्नुपर्छ, तर तिहारको लागि चाहिँ हामीलाई अलिकति छुट दिनुहुन्छ कि भनेर एउटा गीत सुन्नु मन लाग्यो हामीलाई।
सिम्पल सिम्पल भन्नुभएको।
बरु अलिअलि हामीलाई पनि सिकाइदिनुहोस्।
ओके, अफ एयरमा सिकाउँछु।
ओके,
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लहु मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लहु साह्रै मन पर्यो।
सुन्नु।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम अनुजको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लहु मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लहु साह्रै मन पर्यो। Thank you.
Thank you so much. अन्दाजको यो गीतले माण्डवीजीको करियरमा कस्तो रोल खेलेको छ?
यो गीत बसन्त सापकोटाको सङ्गीत, शङ्कर अधिकारी घायलको शब्द, दीपक लिम्बूले गाउनु भएको छ होइन।
हजुर, तपाईँसँग दीपक लिम्बू पनि गाउनुभएको छ।
सम्पूर्ण हामी यो टिम छौँ यति गीतभित्र चाहिँ, अनि सबैको मेहनत लागेको छ। जस यो गीतले कसो भने पहिला पनि थुप्रै गीतहरू गाएँ होइन, ढल्क्यो ढल्क्यो पनि धेरै नै चर्चा भएको योभन्दा पहिला हो मुभीको हिसाबमा हेर्नुपर्दा।
हो त।
तर यो गीतपछि चाहिँ हरेकले नसुनेको चाहिँ छैन।
हो
सानो बच्चादेखि लिएर बुढो मान्छेहरूले नि अरू कुनै गीत थाहा पाउनु भयो भने त्यो भनेपछि थाहा पाउनुहुन्छ।
हो
डिम्पल डिम्पल गाला भनेर पनि हुन्छ नि एउटा के हुन्छ नि उहाँहरूलाई त्यो जस ए भनिहाल्नुहुन्छ, उहाँलाई थाहा भइहाल्छ। नसुन्ने सायदै कम हुनुहुन्छ।
धेरै कम हुन्छन् होला, किनभने माण्डवीजीले हामीले पनि सुनेको, तर माण्डवीजी भन्ने बित्तिकै यो गीत चाहिँ सबभन्दा पहिला हामीलाई पनि याद आउँछ कि मैले सुरुमा नि तपाईँलाई भनिहालेँ।
हजुर, एकदमै एकदम। हजुर हजुर हजुर
अब माण्डवीजी मलाई ह्यान्डसम भनिहाल्नुभयो होइन, विपिनजीसँग आउनुभएको मैले अघि भर देखेको हो।
हजुर
यो विपिनजीसँग प्रेम विवाह भएको है,
हजुर। प्रेम विवाह पनि होइन हाम्रो खासमा, होइन माघी विवाह नै हो।
भागी विवाह हो त्यो, माघी विवाह हो।
हजुर,
प्रेम भयो त्यसपछि माघी विवाह भयो अथवा के भयो?
प्रेम भन्दा पनि जस चिनजान भएर एउटा एक अर्कालाई राम्रो लाग्ने भएपछि नै माघी विवाह गरेको थियो। हामीले एक अर्काले प्रस्ताव राखेर त्यस्तो गरेको छैन, फ्यामिलीलाई नै भेटाएको हामी।
पहिले एक्लै अर्कालाई बुझ्नुभयो होइन, त्यो चाहिँ प्रेम होइन त्यसमै
हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ होइन। एक हिसाबले त्यो प्रेम गरेर I love you भनेर डेटिङ गरेर त्यो खालको चाहिँ होइन।
बिचरा अहिले पनि भन्नु भएन। कस्तो लभ स्टोरी यो अहिले भन्नुहुन्छ, ठिक छ।
अहिले भन्छु नि।
विपिनजी पनि म्युजिक फिल्डमा हुनुहुन्छ, म्युजिक एरेन्जर हुनुहुन्छ, राम्रो म्युजिक एरेन्जर हुनुहुन्छ।
हजुर
दुईजना मिलेर एमबी स्टुडियो पनि खोल्नु भएको छ, M for Mandavi, B for Bipin होइन।
हजुर हजुर
काठमाडौँमा मजाले सेट भइसक्नु भएको छ तपाईँहरू एक हिसाबले है।
हजुर, एक हिसाबले।
विपिनजीको कतिको हेल्प छ तपाईँको करियर अझ बुस्टअप हुनुको लागि?
अब बिहेपछि त 100% उहाँले एकदमै फुल्ली सपोर्ट छ उहाँलाई मेरो, मलाई सायद मैले पनि सपोर्ट, अब उहाँले भन्नु पऱ्यो त्यो कुरा त होइन, तर मैले पनि उहाँलाई गरेको छु जस्तो लाग्छ सपोर्ट, उहाँले पनि मलाई गर्नुहुन्छ।
मैले कहाँ पढेको विपिन के अरे माण्डवीजी होइन, अब पत्रिकामा आएको, टेलिभिजनमा आएको, रेडियोमा आएको सबै कुराहरू साँचो हुन्छन् भन्ने पनि छैन, कति कुरा त घुमाएर पनि आउँछ होइन।
छैन, आउँछ।
मैले सुनेको यो साँचो हो कि बताइदिनुहोस् है।
हजुर
विपिनजीलाई तपाईँले लुगा धुन लगाउनुहुन्छ अरे, त्यो साँचो हो कि गलत हो भनिदिनुहोस् त।
हजुर। यस्तो लुगा धुन लगाउने भन्ने कुरा होइन होइन। अनि अब सुन्नु, यस्तो मैले खाना बनाउँछु, उहाँले मलाई खाना बनाउन लगाएर मैले खाना बनाएको होइन होइन होइन।
लुगा धुन रिक्वेस्ट गर्नुहुन्छ?
मैले घर सफा गर्छु, उहाँले मलाई सफा गर्न लगाएर मैले सफा गरेको होइन होइन। किनभने घरको काम हो, लुगा धुने, भात पकाउने, भाँडा माझ्ने, कोठा सफा गर्ने, हरेक कुरा हुनसक्छ होइन। त्यो जसले पनि गर्न सक्छ। त्यो मैले लगाएर उहाँले गर्नुभएको होइन, उहाँले लगाएर मैले गरेको पनि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, जसले जे गर्दा पनि हुन्छ। यदि भ्याएको खण्डमा यदि म अब अभाइलेबल छैन भने होइन, त्यो जसले गर्दा पनि हुन्छ। म त्यसलाई कुनै पनि ठुलो कुरा लाग्दैन।
हो, मैले कता पढाएको थिएँ कि यो कुरा,
एकदम होला सायद। कस्तो थियो यो कुरा गरिहाल होइन। अनि विपिनजीले लुगा पनि धोइदिनुहुन्छ।
हेडलाइनमै थियो क्या त्यो,
हजुर, हिट भएको थियो यो बाहिर पनि होइन।
हेर्नु भएको थियो।
मेरो भाइ बाहिर अस्ट्रेलिया छ होइन, उसले चाहिँ यस्तो के राखेको थियो कि टाइटल हुन्छ नि, हिट भएको छ तेरो यो पेपर भनेर मलाई फोन गरेर नि भन्दै थियो। अनि उहाँले चाहिँ मलाई क्वेसन के गर्नुभएको थियो भने, लुगा धोइदिनुहुन्छ हस्बेन्डले भन्नुभयो। अँ धुनुहुन्छ, किन नधुने होइन, मैले उहाँको धुन्छु त उहाँले मेरो धुनुहुन्न भने मैले। अनि उहाँले चाहिँ हेडलाइन त्यही राख्नुभएछ, विपिनले माण्डवीको होइन, माण्डवीको लुगा श्रीमानले धुन्छ भनेर। त्यो कुरो चाहिँ यस्तो हो खासमा।
त्यो पढेपछि विपिनजीको रियाक्सन के थियो? मलाई धोबी बनाऊ तिमीले भन्नुभयो के भन्नुभयो?
होइन, केही भन्नु भएन, हाँस उठ्यो होइन टाइटल देखेर, त्यस्तो केही भएन, हामी रमाइलो ल्याउँथ्यौँ
तपाईँहरू सेलिब्रिटी पत्र पत्रिकामा इन्टरभ्यू दिनुहुन्छ, टेलिभिजनमा इन्टरभ्यू दिइराख्नुहुन्छ होइन, सबभन्दा इरिटेटिङ लाग्ने कुरा के हो? पत्रकारको कुन क्वेसन चाहिँ एकदम इरिटेटिङ लाग्छ भनिदिनुहोस् न। हुन्छ नि कहिले एउटै क्वेसन सोध्नुहुन्छ नि
होइन। त्यो प्रायः एउटै हुन्छ। अब कस्तो भने अब दिनदिनै हुन्छ नि तपाईँहरूको लागि त अलि अब फरक फरक ठाउँमा जाँदा त फेरि बिर्सिसकेका हुन्छ नि त।
जस्तै
उही कुरा हो अब होइन, कहाँ जन्मिनु भयो, बाल्यकालमा के गर्नुभयो, बाल्यकाल कस्तो रह्यो होइन, अनि करियर कसरी सुरु भयो, अब फर्स्ट ब्रेक कसले दियो, के भयो हुन्छ नि, यस्तै थियो।
जहिले यही सोध्नुहुन्छ प्रायः सबैले।
प्रायः प्रायः हुन्छ, प्रायः चाहिँ दोहोरेको हुन्छ अलि। अब कहिलेकाहीँ चाहिँ अलिकति रमाइलो हुन्छ नि, त्यो खालको हुन्छ, फरक के एकदम त्यो विषयवस्तुभन्दा।
हो, हामी पनि त्यही गर्नु खोजेको आज।
सायद आज पनि त्यस्तै हुन्छ कि जस्तो लागिरहेको छ।
आज फरक गर्न मैले तपाईँको पहिलो एल्बम कुन हो, के भन्छ पहिलो गीत कुन हो भनेर सोधेकै छैन अहिलेसम्म।
सुन्नु भएको छैन।
किन सोध्, सब मलाई याद छ, मलाई थाहा छ। ओके, 1700 भन्दा बढी गीत गाइसक्नुभयो, तर एल्बम चाहिँ एउटा भर्खरै यही वर्ष होला सायद असारमा निकाल्नु भएको तपाईँले।
हजुर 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 हजुर
यो पनि मैले तपाईँलाई सोधेँ नि, मलाई थाहा थियो है। यो एल्बम गायक गायिकाहरूले त्यति निकाल्दैनन्, किन निकाल्दैनन् भन्दाखेरि एल्बम बिक्री हुँदैन, सबैलाई थाहा भएको कुरा हो, किनेर कसै सुन्दैनन्, यो जग जाहेर छ।
हजुर।
त्यही पनि एल्बम निकालिराखेका हुन्छन् स्थापित नयाँ सिङ्गरहरूले। एल्बम निकाल्नु जरुरी छ माण्डवीजी?
जरुरी छ, कस्तो भने आफ्नो पहिचानको लागि पनि।
पहिचानको लागि।
मैले थुप्रो गीतहरू गाएँ होइन, तर पनि के त मेरो भने जस्तो मान्छेको क्वेसन चाहिँ तपाईँको एल्बम कुन भन्ने हुँदो रहेछ।
राइट। ए
त्यस कारणले पनि हुन त अब अहिले आएर त एउटा गीत मात्रै गरे पनि अब मिडियाको जमाना भयो होइन, कसैले किनेर तपाईँको एल्बम सुनेको थिएँ भन्दैन कि तपाईँको त्यो गीत हेरेको थिएँ होइन, त्यो खालको हुन्छ। तर पनि ठिक राम्रै हो एल्बम भन्ने कुरा, आफ्नो एउटा कृति जस्तो पनि हुन्छ, कलेक्सन भनेको यसले गरेको यसले गरेको भन्ने हुन्छ। एल्बम बाहिर बजारमा नबिके पनि पछिसम्म यो मेरो एल्बम हुन्छ नि, यो भन्ने त हुन्छ।
एउटा इतिहास हिस्ट्री त रहिरहन्छ नि होइन।
इतिहास हिस्ट्री त हजुर
मानवजी, अहिले नि राम्रा गीतहरू एकदमै सुरताल मिलाएर गाएका गीतहरू हिट भइरहेका छैनन्, ताल बेतालका गीतहरू हिट भइरहेका छन् होइन।
हजुर हजुर हजुर
एउटा उदाहरण म दिइहाल्छु, अहिले एकदमै हिट छ एउटा गीत, तपाईँलाई थाहा छ, युट्युबबाट खुब पपुलर भयो, एकजना सिङ्गर, 2-3 हप्ता भयो उहाँको युट्युबमा 7 लाखभन्दा बढी भ्यू छ।
हजुर
उहाँ आइतबार पनि बिहान गर्नु के अरे माया गर्नुहुन्छ, सोमबार पनि माया गर्नुहुन्छ, मङ्गलबार पनि सन्डे मर्निङ लभ you भन्नुहुन्छ उहाँ, मन्डे मर्निङ लभ you भन्नुहुन्छ, ट्युसडे मर्निङ लभ you भन्नुहुन्छ, भीम निरौला भन्ने गायक है।
ए हजुर हजुर ए हजुर हजुर हजुर।
त्यो गीत हेर्नुभएको छ तपाईँले?
मैले सायद हेरेको छैन, मैले हल्ला चाहिँ सुनेको छु।
सुन्नुभएको छ? हेर्नुभएको छैन होला, सुन्नुभएको छ।
ए हेरेको छैन।
हामीले पनि रिपोर्ट बनायो त्यो गीतको बारेमा।
हजुर हजुर
त्यो गीत हिट भयो हेर्नुहोस् मान्डवीजी।
हजुर
उक्त सिङ्गरले 3वटा एल्बम योभन्दा अगाडि निकाल्नु भएको थियो, खासै चलेन। यो गीत युट्युबमा हाल्नुभएको एकदम हिट भयो, उहाँलाई नचिन्ने अहिले निकै कम छन्, तपाईँले पनि सुन्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर
यो राम्रो गीतहरू हिट नभइरहेको अवस्था छ, यो समय कस्तो मान्डवीजी? जस्तै तपाईँहरू कति रियाज गर्नुहुन्छ, सारेगम पधनिसा त्यत्रो रियाज गर्नुहुन्छ, गीतहरू हिट भइरहेको छैन, टु बी भेरी अनेस्ट होइन। ताल्न बिताएको गीतहरू हेर्नुहोस् अहिले हिट भइरहेको छ क्या।
हजुर हजुर।
अब यो एज कस्तो, यो समय कस्तो, समय ठिक नचलेको मान्डवीजी, के लाग्छ तपाईँलाई?
कस्तो भयो भने अब युट्युब एकदमै एउटा अहिले कस्तो भने हल्ला पनि ठुलो कुरा छ मान्छेहरूलाई होइन। अब तपाईँले आज यो भन्नुभयो भने त कति प्रोग्राम हेरिरहनु भएको छ नि, जस्तै तपाईँले रिपोर्ट पनि बनाइसक्यो भन्नु सायद मैले हेरिनँ होला, प्रायः हेर्छु मैले तपाईँको त्यो प्रोग्राम चाहिँ। अनि भन्नुभयो भने सायद मैले तपाईँको यो प्रोग्रामहरूको मैले हेरिसक्थेँ होला होइन, हुन्छ नि। अब हल्ला चाहिँ सुनेको थिएँ मैले, हेर्नु नभएको। कस्तो भने अब अहिले यो प्रोग्राम हेऱ्यो भने हेर्छ ए के रहेछ त त्यो है भन्नु, एकचोटि हुँदाको हुँदै त्यो बढ्दै बढ्दै जान्छ होइन। कुनै चिजहरू सबै चिजहरू चाहिँ अब हुन त म राम्रो नराम्रो मलाई थाहा छैन, मैले हेरेको छैन, हल्ला चाहिँ सुनेको छु कुनै पनि चिज।
हामी अनेस्टली हामीले हेर्दाखेरि इन्टरटेनिङ छ क्या त्यो गीत, सुरताल भनेको साइडमा छ त्यो, त्यही भएर सोधेको।
हजुर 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 हो त्यही त। अब एउटाले भनेपछि अर्कोले हेरौँ त ए धेरै हेरेको छ अरे के रहेछ त भन्ने हुन्छ, हुँदा हुँदै भ्युज धेरै हुन्छ होइन, ल हिट भन्ने हुन्छ, हिट केला भन्ने होइन।
त्यही त।
प्रख्यात धेरै तरिकाबाट हुन्छ, धेरै हल्ला भयो भन्दैमा त्यो राम्रो भएर त्यो हुन्छ नि, पपुलर भएको, पपुलर राम्रो भएर मात्रै हुँदैन त्यो।
हुँदैन।
अब मैले त्यो तोक्नु हुँदैन, भन्नु हुँदैन कसैलाई नि होइन। मैले एक गीतको सन्दर्भमा मात्रै भने होइन, कुनै पनि गीतहरू राम्रो हुँदैमा पपुलर हुन्छ भन्नु छैन, नराम्रो भएर पनि हुनसक्छ त्यो।
रिस उठ्दैन कहिले क्या मानवजी, त्यत्रो रियाज गर्नुहुन्छ तपाईँले, दिनमा 2-3 घन्टा रियाज गरिराख्नुहुन्छ तपाईँहरू होइन भोकललाई तिखार्नको लागि।
हजुर
अकस्मात कोही मान्छे त्यत्तिकै हिट भइदिन्छ कि, अब दर्शकले मन पराउँछ अथवा उसको दिन बलियो हो कि ऊ हिट हुन्छ।
हजुर
धेरै पनि भएको छ, एउटा गीत गाएर हिट भएर हराएका पनि छन् कति सिङ्गरहरू होइन।
छन् छन्
जब उहाँहरूको त्यो एक किसिमको सफलता देख्नुहुन्छ नि, कता कता मनमा अया के भएको होला, यत्रो हामी रियाज गर्नेलाई चाहिँ गाह्रो छ, हिट भयो अब भन्ने लाग्छ कहिले काहीँ?
हजुर हजुर। अनि मलाई चाहिँ त्यस्तो कहिल्यै लाग्दैन होइन, म त्यस्तोको पछि पनि पर्दिनँ।
लाग्दैन।
म चाहिँ एउटा मान्छेले आफ्नो भाग्यभन्दा बढी होइन कहिले पनि पाउँदैन भन्छ नि, भाग्यभन्दा बढी कहिले पनि पाउँदैन भन्छ र आफ्नो भाग जति छ नि माथिबाट भगवान्ले भन्छु म त, त्यही नै हो वास्तवमा।
भाग्यभन्दा बढी।
जति आएको छ नि मान्छेले अर्काको काम खोज्ने पनि होइन होइन, आफ्नो अरूलाई जाँदा पनि जाँदैन कि, आफूले जति पाउनु छ नि त्यो आफूले पाउनु छ भने त्यो घुमिफेरि हुन्छ नि, जसरी पनि त्यो त्यहीँ आइपुगेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राइट।
अनि अब यसले यो गर्यो, लङ लास्टिङ हुँदैन नि त, लङ लास्टिङ हुँदैन।
हुँदैन। मान्नुजी, केमा विश्वास गर्नुहुन्छ, दुईजना व्यक्ति सँगै दौडिरहेछन् भने एउटालाई धकालेर अगाडि बढ्ने अथवा एउटालाई उछिनेर अगाडि बढ्ने, केमा विश्वास गर्नुहुन्छ?
धकालेर अघि बढ्यो भने त ऊ एकचोटि त बढ्ला, सेकेन्ड टाइम त थाहा हुन्छ नि त, ए ऊ चिटर हो भन्ने त थाहा हुन्छ होइन। उछिन्यो भने उसले आफ्नो एउटा बल बुद्धि लाएर चाहिँ अगाडि बढ्यो भने मान्छेले हेर्छ नि त, दौडिँदाखेरि त सबै मान्छे त दर्शक त हुन्छ होइन। त्यस कारणले गर्दा त्यो एउटा युनिभर्सल ट्रुथ जस्तो हुन्छ कि होइन, सबैलाई थाहा हुन्छ को कस्तो कसरी के भन्ने कुरा। सर्टेन टाइम त होला होइन, तर लङ लास्टिङ चाहिँ हुन सक्दैन।
ओके, भनेपछि तिहारको बेला सिङ्गरलाई बोलाएको छु, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मलाई पनि नाम इन्क्लुड गर्नु धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
अर्को गीत जाओस् न त फेरि।
एउटा तिहार सम्बन्धी गीत थियो।
आहा, मैले खास खोजेकै त्यही हो।
हजुर, म पोहोर साल गाएँ होइन, अहिले गएको छैन, बिर्सिरहेको छु, तर केही भयो भने माफ पाऊँ।
आफ्नै?
हाम्रो बिपी वाग्लेजीले गर्नुभएको गीत हो, उहाँको एल्बमको गीत हो, उहाँ र मैले गाएको।
ओके, कति रमाइलो तिहारको दिन।
हजुर। आयो तिहारको रमाइलो चाड, मन खुसीले भयो बहार। आयो तिहारको रमाइलो चाड, मन खुसीले भयो बहार। देउसी देउसी भन्दै भैलो भैलो भन्दै, देउसी देउसी भन्दै हो भैलो भैलो भन्दै, आइपुग्यो हजुरको द्वार, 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 आइपुग्यो हजुरको द्वार।
Thank you so much. यसमा यस्तो राम्रो स्वरको गीत सुन्नु पाउँदाखेरि यति मजा आउँछ बिहान बिहान।
Thank you.
अब अलिकति फरक प्रसङ्ग है,
हजुर
एउटा जोडी, साङ्गीतिक जोडी, नाम नलिउँ, तपाईँहरू जस्तै एउटा जोडी, सेलिब्रिटी जोडी राम्रो चलिरहेको थियो र हामीले के सोच्थ्यौँ भन्दाखेरि एउटै ट्र्याकमा लगेको फिल्ड भयो भने एक्लै अर्कालाई बुझ्छन्, जीवन सहज रूपमा पर्छ भनेर टुट्यो उहाँहरूको।
हजुर हजुर
तपाईँहरू एउटै, विपिनजी तपाईँ एउटै फिल्डमा हुनुहुन्छ, स्मुथली लगिराख्नु भएको छ, कसरी स्मुथली गइरहेछ दुई यो सम्बन्ध विपिनजी र तपाईँको?
हजुर
मैले एउटा जोडीको उदाहरण दिएँ, तपाईँले बुझ्नुभयो होला होइन, साङ्गीतिक जोडी हुनुहुन्थ्यो, कुनै बेलामा स्थापित हुनुहुन्थ्यो, नाम नलिउँ होइन, तपाईँको जोडी चाहिँ कसरी स्मुथली?
हजुर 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 हजुर। मेन सबभन्दा ठुलो कुरो कुनै पनि म हस्बेन्ड वाइफको रिलेसनमा मात्रै भन्दिनँ कि म 55 सालदेखि यो फिल्डमा आएँ, पढेँ होइन, मेरो बाउ आमा दिदी बहिनी दाजुभाइ हुन्छ नि, त्योसँगको रिलेसन पनि विश्वास भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा हो।
विश्वास।
विश्वास एकदमै ठुलो कुरा हो। हस्बेन्ड वाइफमा मात्रै होइन त्यो कुरा हुन्छ नि, फ्यामिलीको हरेकसँग चाहिँ। म 55 सालदेखि काठमाडौँ आएर बसेँ, अनि हुन्छ नि अब पढ्न म्युजिकहरू पढेँ, स्टिल अहिलेसम्म पनि मेरो बुवाहरूले यहाँ गएको कहाँ के हुन्छ नि सोध्नु त सोध्नुहुन्छ, तर पनि कहिले पनि मेरो क्यारेक्टर मेरो हुन्छ नि त्यसले कहिले पनि उहाँले यति विश्वास गर्नुहुन्छ कि हुन त मैले आजसम्म उहाँहरूको विश्वासलाई चाहिँ तोडेको पनि छैन होइन, सायद त्यो पनि होला।
सोध्नुहुन्छ, राइट, तोडेको पनि छैन।
अनि फ्यामिली मेरो दिदीहरू दिदीसँग बस्ने आजसम्म पनि त्यहाँ गयो के हुन्छ नि, अब फोटो हुन्छ साथीहरूसँग को हो यो के कसो हुन्छ नि, त्यस्तो क्वेसन पनि कहिले पनि मलाई गर्नुहुन्न फ्यामिलीले होइन। अनि त्यो प्लस बिहेपछि पनि त्यो खालको सिचुएसन मलाई कहिले पनि आएन कि, त्यस हिसाबमा चाहिँ म लक्की ठान्छु आफूलाई होइन। मान्छेको हुन्छ नि दिउँसो गएर कहाँ हो को थियो के हुन्छ नि, अब त्यो देखा त फोन देखा त टाइपको होइन, कहिले हुँदैन।
त्यो हुन्छ हुँदैन कहिले फोन।
बरु मैले हेर्छु होला विपिनजीको होइन, त्यो फेरि त्यो अविश्वासमा चाहिँ होइन कसले फोन गरेर के के भयो भन्ने खालको हुन्छ नि, यत्तिकै चलाउनु त मैले, उहाँले त मेरो फोन हेर्दा पनि हेर्नुहुन्न त्यतिसम्म पनि होइन। त्यही भएर त्यो विश्वास हो र त्यो खालको मलाई त्यो टेन्सनै छैन कि उहाँबाट चाहिँ त्यो हुन्छ नि। अब उहाँलाई पनि थाहा होला कि मैले गलत काम गर्दिनँ, मलाई पनि थाहा छ कि उहाँले गलत काम गर्नुहुन्न, त्यही भएर पनि त्यस्तो सुनेर नि मलाई चाहिँ अनौठो लाग्छ। तर धेरै कम हुन्छ सायद यस्तो कुराहरू चाहिँ, सायद म्युजिक फिल्डमा नलागे पनि। अब हुन त मिडियामा आएपछि सबैले थाहा हुन्छ, एकजनाको थाहा भयो होला, तर यस्तो धेरै हुन्छ, धेरै हुन्छ।
थाहा हुन्छ।
गाउँमा घरमै पनि हुन्छ नि, खेतमै काम गर्नु पनि लोग्नेले स्वास्नीमाथि शङ्का गरेर आउँछ, त्यो हामीलाई थाहा हुँदैन होइन। अब उनीहरूको सम्बन्धमा कति चाहिँ फाटो आइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। कहिलेकाहीँ चाहिँ मेलामा जाला के जाला होइन, त्योसँग किन बस्यो कि भन्न पनि हुनसक्छ, घर आएर पिटापिट हुनसक्छ, प्रहरी केस हुनसक्छ होइन, तर हामीलाई थाहा हुँदैन। मिडिया भएको र थाहा भएको हो होइन, तर यो अविश्वासको कारण हो सायद। मेरो असम्म भने हुन त भविष्यमा के हुन्छ मलाई थाहा छैन, मैले फेरि भविष्यमा हुन्छ भन्नु खोजेको त होइन, तर पनि पछिको कुराहरू कसैलाई पनि थाहा हुँदैन।
होइन,
आजसम्म चाहिँ एकदमै
रेलको त्यो गाडी पटरीमै छ होइन।
एकदमै पटरीमा छ।
जस्तै विपिनजी, तपाईँ एउटै फिल्डमा हुनुहुन्छ, मजाले अगाडि बढिरहनु भएको छ होइन? विश्वासको कारणले गर्दाखेरि यो सम्बन्ध एउटा कुन एडभर्टिजमेन्टमा भन्छ नि, भित्रदेखि बलियो त्यो छ तपाईँहरूको।
हजुर बलियो सम्बन्ध। हजुर
के कुरा विश्वास अलावा अर्को के कुरामा ध्यान दिनुपर्छ होला सम्बन्धलाई प्रगाढ बनाउनको लागि?
कस्तो हुन्छ नि हस्बेन्ड
जस्तै फेसबुकको पासवर्ड एक्लै अर्कोलाई दिनु जरुरी छ, सानो सानो कुरा
हो, जरुरी त जरुरी छैन, जरुरी छैन त्यो त। अब थाहा भएको खण्डमा नि केही ठुलो कुरा पनि भएन यदि आफू गलत छैन भने है।
भएन,
अब म्यासेज त आउँछ मलाई, कस्तो कस्तो म्यासेज पनि आउँछ होइन, ठिकै छ, म त यही हो, मलाई पढाएको छ, मैले के गर्नु होइन।
हामी बुझ्छौँ। हो
म चाहिँ त्यो जे हो म चाहिँ एकदमै फ्याक्ट कुरा गर्छु, के भयो मलाई कसैले मन पराउन सक्छ। अहिले पनि मलाई अहिले भन्नु सक्छ, यसले यसो भन्यो भन्छु म घर आएर,
तपाईँले बिहे नभए मै भन्थ्यो होला, मेरो बिहे नभए मै भन्थ्यो होला।
अनि त्यो त म जे हो त्यही भन्छु घर आएर होइन।
हो
मलाई यसले यस्तो भन्यो, यस्तो होइन, यसले मेरो पिछा गरेको थियो, यसले मलाई धेरै गर्ने कोसिस गरेको थियो भन्छु म। अहिले स्टिल पनि होइन प्रोग्रामहरू जान्छु, हुन्छ नि कोही कोही त्यस्तो एकोहरू मान्छेहरू भन्छु, त्यस्तो कुराहरू ठुलै लाग्दैन कि म पनि ओहो त्यस्तो भनेको थियो अब भन्नु कि नभन्नु भन्न पनि बस्दिनँ होइन, त्यो भएर पनि सायद।
हो। ल एउटा हामीसँग ठ्याक्कै मेरो प्रोड्युसरमा 3 मिनट समय छ भन्नुभएको छ होइन। विपिनजीलाई अहिले त तपाईँले भन्नु पारेन अहिलेसम्म। एउटा अवसर दिन्छु म यो क्यामेरामा विपिनजीलाई, के सन्देश विपिनजीलाई?
हजुर
अब अहिलेसम्म अहिले पनि नभन्नुभएको यो लभ स्टोरी अचम्मको लभ स्टोरी छ। म कुनै दिन डिरेक्टर, फिल्म डिरेक्टर भएँ,
होइन, अहिले भनिसकेँ बिहे अगाडि भनेको, अहिले त भनिहाल्छु होइन।
अघि ढाँट्नुभयो, अघि छैन भन्नुभयो तपाईँले,
नै मैले बिहे अगाडि प्रेम गर्नुभएको भएन भने त्यस्तो I love you थियो भन्न खालको त्यो डेटिङ सेटिङ केही भएन फ्यामिलीसँग भनेको मैले।
के चाहिँ अहिले चाहिँ भन्नुभएको थियो?
I love you त अहिले त भनिहाल्छु, पहिला पहिला त भनिनँ।
अहिले होइन, हो त्यो चाहिँ रिभाइभ गरौँ न। सपोज बिहे भएको थिएन, विपिनजीलाई के भन्नु पर्यो?
हजुर अब मलाई त्यस्तो आउँदैन, के भन्ने।
म 30 सेकेन्ड खै दिनुहोस् क्यामेरा, तपाईँलाई 30 सेकेन्ड दिएँ मैले। त्यतिखेर बिहे भइसक्यो, गाह्रो तपाईँलाई। विपिनजीलाई के भन्नुहोस्?
मलाई गर्नुभएको सपोर्टको लागि एकदमै एकदमै धेरै thank you होइन, I love you.
लजाउनु भयो, ल ठिकै छ। अब जाँदा जाँदै 2 मिनटको समय छ, एउटा कुनै गीत गुनगुनाउँदै हामी यो 6 प्रश्नबाट बिदा माग्छौँ।
हजुर
मैले पुरानो कुनै रिपिट त कुनै क्वेसन सोधिनँ नि है।
छैन छैन, एकदम एकदम फ्रेस छु म आज।
ए thank you so much, thank you so much. ल एउटा गीत गुनगुनाएर 6 प्रश्न मजाले प्रमोट गर्नुहोस्।
एउटा गीत भर्खरै बजारमा आइरहेछ हाम्रो उषा किरण श्रेष्ठ उहाँको एल्बम उषाका किरणहरू, सङ्गीत दीपक शर्माको छ।
हजुर, ओके,
तिमी त मेरो प्राण हौ, सिउँदोको सिन्दुर हौ, विपिनजीकै लागि ल ठिकै छ आज।
आज ठिकै छ। ओके,
तिमी त मेरो प्राण हौ, सिउँदोको सिन्दुर हौ, तिमी त मेरो प्राण हौ, सिउँदोको सिन्दुर हौ, यो चरीले बास बस्ने, यो चरीले बास बस्ने, डाली माथिको गुड हौ, डाली माथिको गुड हौ, तिमी त मेरो प्राण हौ, सिउँदोको सिन्दुर हौ।
thank you so much विपिनजी पनि आज इन्टरभ्यूमा नआए पनि विपिनजीको धेरै कुराकानी भयो। तपाईँको सम्बन्ध यसरी नै अगाडि बढ्दै जाओस् र तिहारको पनि तपाईँलाई शुभकामना, आफ्ना अडियन्सलाई चाहिँ तिहारको शुभकामना दिइहाल्नुहोस्।
Thank you. फेरि पनि 2070 सालको शुभ दीपावलीको अवसरमा सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुहुने श्रोताहरूलाई चाहिँ एकदमै शुभकामना। तिहार हर्ष उल्लास होइन, एउटा ममता, एउटा स्नेहपूर्ण ढङ्गमा चाहिँ मनाउनु होला र सेफ भएर होइन, पटका सटका अनेक हुन्छ, त्यस हिसाबले मनाउनु होला, रमाइलो गर्नु होला।
हजुर,
जिन्दगी यस्तै हो, केही छैन होइन, त्यो भन्न चाहन्छु।
Thank you so much Mandaviji.
Thank you.
Okay, उहाँ हुनुहुन्थ्यो गायिका माण्डवी त्रिपाठी। हामीसँग यो 6 प्रश्न तिहार स्पेसलमा कुराकानी गर्दै हुनुहुन्थ्यो। तिहार मनाइरहेको छ हामीहरू, अलिक सेफ तरिकाले तिहार मनाउनु होला, पटाका पड्काउने यस्ता कामहरू नगर्नु होला। यदि झिरझिरे पनि चलाउनु भयो भने एउटा निश्चित ठाउँमा गएर मात्रै होला। यति भन्दै 6 प्रश्न यो तिहार विशेष बढाउनुहोस्, तापनि बिदा माग्दैछ। हेर्दै गर्नुहोस् न्युज 24 television.
This is Nepal Broadcasting Channel, and you're watching News 24.